47 वर्षको निमुटी शेर्पा, जहाँ चाहिँ एकाएक 8 जनाको मम्मी एकाएक गायब भयो। उहाँको श्रीमान विदेश हुनुहुन्थ्यो। विदेशदेखि जब चाहिँ मेरो श्रीमती घरमा बस्दैन र जताततै हिँड्छ भनिसकेपछि उहाँले खबर पाइसकेपछि छोराहरूको खबरले गर्दाखेरि, गाउँघरको खबरले गर्दाखेरि उहाँ आतिँदै आउँदाखेरि उहाँको श्रीमती गायब। ठुलो बाढी आएको बेला त्यतिखेरै थियो समय भनेर यहाँ कुराकानी पनि हुँदैछ। ठुलो बाढी आएको थियो नि त्यो देशै पहिरो गएको थियो, त्यतिखेर हराएको भन्ने खालको कुरा छ।
हजुर
र उहाँको जेठा छोरा हुनुहुन्छ, यहाँ कान्छा छोरा र माइला छोरा हुनुहुन्छ होला विदेशतिर, तेर्थुममा हुनुहुन्छ होइन।
तेर्थुप। तेर्थुप।
अनि तिनवटी छोरी छन् र दुईटा चाहिँ उहाँको मृत्यु भइसकेको कुराहरू यहाँ
तेह्रथुम कि धनकुटा, धनकुटा हो कि तेह्रथुम।
भनेको कुरा छ। त्यसकारणले अचम्म लाग्यो। यहाँ चाहिँ हामी शङ्खसभा जिल्लाको 5 खपन गाउँ नगरपालिका वार्ड नम्बर 9 तेर्से टोलतिर आएको छौँ। एकदम लेक रहेछ, एकदम जाडो न जाडो छ। एकदम एक दिनको यात्रा गरेर हामी आएको छौँ। राति आएको थियौँ 5-10 बजे राति, बिहानदेखि हिँडेको। र निमुटी शेर्पा कहाँ जानुभयो, अचम्मै तरिकाले जानुभयो। उहाँको श्रीमानले खोजिरहेछ, बिहा दर्ता छ,
हराएको हो। बिहा त अहिले हराएको छ।
हराए पनि त नि ऊ रेकर्ड रहन्छ के।
हजुर हजुर हजुर, बिहा त हराएको।
तपाईँले अर्को बिहा गर्नु भने पनि अप्ठ्यारो भयो, कि त उहाँले आएर फुक्क दिनु पर्यो होइन।
हजुर हजुर हजुर, अनि नागरिक पनि लगेर गएको छ सर।
नाइ त लगेर के गर्नु त, जिल्लामा छँदैछ त होइन।
हजुर हजुर हजुर
दर्शक पनि तिनजुली अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज हामी निकै टाढा आएको छौँ र यो भिडियो सक्दो सेयर गरिदिनु होला। बिजोग छ बच्चाहरू, जम्ले जम्ले बच्चा रहेछ छोरीहरू होइन, बिजोग छ।
हजुर हजुर, नमस्ते।
नमस्ते, हजुरको नाम?
हजुर, मेरो तेन्जिङ शेर्पा। हजुर,
तपाईँको नाम?
मेरो दातश्री शेर्पा।
तपाईँको नाम?
पूर्व शेर्पा।
हजुरको नाम?
मेरो पेमा छिरी छिरिङ।
ए हजुरको मम्मी।
हजुर हजुर
मम्मी कसरी हरायो, कसरी गायब छ, कुन त्यो ठुलो बाढी आएको बेला भन्ने खालको हिजो कुराकानी हुँदै थियो, के थियो त?
हजुर हजुर हजुर। चनपुर जान्छु भन्दै थियो मम्मी, अनि उता गएर फर्किनु भएन छ।
फर्किनु भएन।
हजुर।
तपाईँलाई कस्तो लाग्छ अब कति महिना भयो तपाईँको मम्मी
मम्मी 3 महिना 4 महिना भयो।
प्रहरीकोमा जानुभयो?
हजुर, पढाउनु गयौँ, ल्याइदियौँ, तपाईँको कल रेकर्ड निकाल्यौँ, सबै गऱ्यौँ,
4 महिना होइन, असारमा हराएको।
कहाँ देखाउँछ, कहाँ देखाउँछ यसो लोकेसनहरू कहाँ देखाउँछ?
अहिलेसम्म भेटिएन। हजुर। लोकेसन कार्तिके डाँडा चनपुरको, त्यहाँ देखाइदियो, त्यहाँ पनि गयौँ खोज्यौँ, भेटेन।
त्यहाँ देखाउँछ। जानुभयो त्यहाँ? अब तपाईँको मम्मी खोज्नुको अब हरायो, खोज्नु त पर्छ, मुख्य कारण पनि छ तपाईँहरूको, के छ?
हजुर, खोज्नु पर्छ अब मम्मी कहाँ हुनुहुन्छ आइदिनु होला भन्ने हो, राम्रोसँग गरी खानु बुवासँग भन्ने हो, त्यही भनेर खोजिरहेको छौँ। अनि हामीले धेरै खोजिसक्यौँ, अनि हराएर जङ्गलतिर पनि खोज्यौँ, सबैतिर खोज्यौँ, बा कतै हराउनु भयो कि भनेर।
जङ्गलतिर पनि जानुभयो?
हजुर, सबै गाउँले भेला पारेर खोज्यौँ, भेटिएन।
भेटेन।
हजुर
बाध्य भयो, बाध्यता पऱ्यो मिडियामा आउनु।
हजुर, बाध्यता पऱ्यो अहिले मिडिया।
म के भन्छु भने सर नि, वर्षकै चाँडै सम्पर्कमा आउनु होला, चाँडै सम्पर्कमा आउनु होला, किनभने अब यत्रो दिनसम्म पहिलेदेखि नै धेरै दुःख दिइरहेछ, तर अब फेरि धेरै दुःख नदिनु होला। वर्षकै चाँडै सम्पर्कमा आयो भने त्यति नै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
निमुटी शेर्पा कति वर्ष अरे
हजुर, निम्बुटी शेर्पा, 47 वर्ष, म 48।
तपाईँ? आठजनाको छोराछोरीको र नातिनीको धनी तपाईँको श्रीमती।
नि तिनजना, हजुर, दुईजना नातिनी एउटा नाति, तर 8जना बच्चाको चाहिँ आमा हो।
आमा।
र उसो नागरिक पनि साथमा लगेर गएको छ। तर अब किनभने म के भन्न चाहन्छु भने भर्सकै चाँडै सम्पर्कमा आउनु होला।
बा तलमाथि त भएन, अब यत्रो तपाईँहरूले जङ्गल खोज्नुभएछ, जहाँ भिर पाखेर खोज्नुभएछ, तलमाथि बा कसैको ज्यानै तलमाथि हुन्छ, त्यस्तो त भएको छैन।
होइन, त्यो भएको छ जस्तो मलाई लागेको छैन सर, किनभने पैसा लगेर गएको छ। केटकेटीलाई पैसा भनेको 1200 मात्रै छोडेछ घरमा, 1200 छोडेर अरू पैसा सबै बोकेर गएको छ।
कति पैसा चाहिँ लगेछ?
जम्मा अहिले चाहिँ त्यो फिसै भएन, नानीहरूले भन्दा हातको अनुसार दिएको त 2-3 लाखभन्दा कम छैन। तर मैले टोटल हिसाब गर्दाखेरि चाहिँ जम्मा सुन चाँदी गर्दा चाहिँ 15 लाखभन्दा कम्ती चाहिँ भएको छैन अहिले।
अलैँची पनि हुन्थ्यो यहाँ?
हजुर, अलैँची पनि बेचेको पैसाहरू सबै यो सुँगुर बेचेको, मैले यो गाईबस्तु पालेको सबै यो खसी बोका बेचेहरू मैले कुनै खोजेको छैन, मैले उहीँबाटै पेलिरहेको छु, खर्च चाहिँ पठाइरहन्थेँ, तर उहाँबाट पठायो भने बचेर अहिले मैले टोटल हिसाब गर्दाखेरि झन्डै 15 लाखभन्दा कम्तीको चाहिँ भएको छैन सर।
अब अलैँची बेच्यो, सबै बेच्यो, तपाईँहरूको छोरा यता ठुलो छोरा छ, उहाँलाई भन्नु नि त कन्ट्रोल गर्नु भनेर।
हजुर हजुर, होइन, छोरा अलग्गै थियो, भिन्नै बसेको थियो।
र पनि भन्नु नि, मामीले सबै ढुट्याइसक्यो भन्नु नि, अब मान्छे आएको पनि थाहा भएछ।
हजुर, मैले हजुर हजुर, मैले छोरालाई पनि भनेँ, तर अब फेरि छोरा बदलै चाहिँ आमाले देखि नसक्ने, त्यही भएर छोरा अलग्गै र छुटेर बस्यो छोराबुहारीहरू।
ए तपाईँले देख्नु सक्नु थियो?
हजुर हजुर।
कसरी भन्थ्यो, के भन्थ्यो?
अब
जहिले
जहिले कराउँथ्यो, अब मलाई देख्दाखेरि कराउने, रानी छोरा भन्ने के भन्ने त्यस्तै भन्थ्यो आमाले, त्यसो भन्थ्यो।
किन जन्माएको त त्यसरी भन्नुको लागि भन्नु न, मेरो मम्मी हजुर किन जन्माउनु भएको भनेर नमस्ते गर्नु नि।
अनि देख्दाखेरि कराउने अनि नहेर्ने हुन्थ्यो। अनि पछाडि चाहिँ फेरि म छुटेर गएपछि चाहिँ पछाडि चाहिँ राम्रै भयो। अब कहिलेकाहीँ आइन्थ्यो, सधैँ त्यहीँ बसिरहँदाखेरि त्यसो भएको होला, त्यो भएर होला।
त्यो अनि अरू केटाहरू पनि आउँथेछ, त्यसरी अलिक सजिलो भयो होला,
त्यही छोराबुहारी गएपछि उसलाई धेरै सजिलो भयो, सहुलियत भयो होला, त्यही भएर चाहिँ उसले छोराबुहारीलाई देखिन नसकेको भन्ने चाहिँ मलाई लागिरहेको छ।
सहुलियत भयो। त्यही त। तपाईँलाई लाग्छ छोराको गल्ती छ जस्तो लाग्छ?
छोराको खासै गल्ती त छैन, तैपनि त्यो आमाले नै उसको सुविस्ताको लागि चाहिँ त्यही भएर छोराबुहारीलाई देखिन नसकेको चाहिँ हो। हजुर,
न छोरा भएको भए यस्तो घटना नै घट्दैन थियो होला।
होइन त्यति फाल्टो मान्छे ल्याएर घरमा राख्नु चाहिँ त्यति चान्स पाउँदैन। बुहारी नै म त घर बस्यो भने छोरा काममा गयो भने, हजुर बुहारी घर बस्यो भने उसको त्यति चान्स चाहिँ पाउँदैन।
बुहारी त बस्छ। कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म कतारमा सर।
हेर्नुहोस् त, 48 वर्षको उमेरमा विदेशमा आफ्नो छोराछोरी र आफ्नो परिवारको लागि खुन पसिना बगाइरहेका श्रीमान आफ्नो श्रीमतीले भतभुङ्ग पारेपछि अनि त्यहाँदेखि 81 उहाँ चाहिँ झसङ्गै भएर आउँछ, अनि श्रीमती हुँदैन घरमा। अनि हामीले के भन्ने? र प्रहरीकोमा खोज्छ, अनेकौँ कल डिटेल निकाल्छ, तर त्यहाँबाट नै साथ नपाइसकेपछि मिडियामा आउँछ। हेर्नुहोस्, अब तपाईँको पालो, एक सेयर गर्नुहोस्। साँच्चैकै पीडित जस्तो लाग्यो मलाई एकदम। म एक दिन अघि नै भने एक दिन ल्याएर यस्तो लेकमा आएको छु जहाँ चाहिँ शङ्खसभाको 5 खप्पन एकदम तेर्से टोल एकदम लेकमा आइरहेको छु म। अनि सर नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो पेमा छिरी शेर्पा छेरिङ।
तपाईँको चाहिँ के पर्ने?
मेरो भाउजू, माइली भाउजू।
भाउजूसँग बोलचाल थियो कि थिएन?
मेरो खासै थिएन।
थिएन?
होइन, गतिविधि गरेपछि मैले धेरै बोलाइरहने ऊ पनि गरिनँ,
देख्नु त्यो ऊ अप्ठ्यारो लाग्यो
अप्ठ्यारो लाग्यो। त्यसपछि म बोलाउँदै पनि बोलेन थिएँ, तर नानीहरूलाई चाहिँ म चाहिँ उ गर्थेँ, जस्तो केटाकेटीहरूलाई चाहिँ अब ल है अब यसो है तिमीहरू के गर्दैछौ भनेर बाटोबाट चाहिँ बोलाउँथेँ। तर म चाहिँ यहाँ घर निस्किने काम चाहिँ मेरोबाट हुँदैन थियो।
निस्किने पटक्कै भएन। फेरि गाउँ पनि पातलो छ, आधी घन्टा पर आधी घन्टा जानुपर्ने।
होइन, गाउँ पातलो भए पनि अब खै के हो यो चाहिँ सबै कुरा चाहिँ थाहा पाइएन। तर चाहिँ यसरी नै हराइरहनु आवश्यक चाहिँ होइन भन्ने जस्तो पनि लाग्छ। तर चाहिँ वातावरण चाहिँ अगाडिदेखि नै सिर्जना गरेको हो,
हराउनु चाहिँ खोजेको
खोजेको होइन, खोजिसकेको हो नि।
खोजिसकेको। अब भाउजूले के भन्न चाहन्छ?
त्यसो चाहिँ
ठुलो मोबाइल त छ होला, हेर्छ होला।
म एकचोटि के भन्छु भने भाउजूलाई अब आउनु पऱ्यो,
बिहा त दाजुकोमा छ,
बेदर त छ, अब त्यसलाई
त्यो डढाएर पनि खोलामा फ्याले पनि रेकर्ड छ, यहाँ भेटिहाल्छ,
रेकर्ड छँदैछ, नगरमा छँदैछ, जस्तो वडामा छँदैछ, जिल्लामा छँदैछ।
त्यहाँनिर पाइहाल्छ, जिल्लामा छँदैछ।
त्यसो हुँदाखेरि मैले चाहिँ के जहाँ भन्छु भने जस्तो नानीहरू छ, अब सबै छ, अब ऊ गइहाल्यो भने गएकै हो भने चाहिँ प्रमाण चाहिँ ऊ गर्नु पऱ्यो, फलाना ठाउँमा छु भन्नु पऱ्यो।
फलाना
त्यसपछि प्लस के हो भने उसले चाहिँ अब आएर चाहिँ अलग्गै बसे, अब अहिले त अब अर्कैसँग गइसकेको होला। अनि आएपछि चाहिँ हामीलाई चाहिँ के चाहियो भने मात्र हामीलाई डिभोर्स चाहियो, अर्को प्लस चाहियो।
बस त्यति नै हो।
त्यसो भएपछि अनि पैसा होइन, पैसा पनि चाहियो, त्यो त हामी त कागज हामी त निकालिहाल्छौँ नि, कागज त कागज निकाल्छौँ।
पैसा चाहिँ चाहिएन, लिएर गएको रहेछ त पैसा त। पैसा अनि थुप्रो मसाएर गयो भन्नुहुन्छ।
यत्रो वर्ष दुःख गरेको छ, त्यसपछि प्लस कति हुन्छ भने नानीहरूलाई चाहिँ यति महिनामा एक महिनामा कति खान्छ भने त क्यालकुलेसन हुन्छ नि। त्यो क्यालकुलेसन भएपछि त्यो चाहिँ मोडिफाई गरेर उनीहरूलाई राखिदिएर अनि अर्को बाँकी भएको पैसाहरू कहाँ युज गर्यो भनेर अनि हामी त खोज्नु तयारै हो नि। सायद अब त्यसरी आयो भनेदेखि त हामीले त त्यही हो भने भन्ने नै।
त्यही हो है।
मान्छे मरेको छैन,
छैन
मरेको छैन होला सायद, मरेको भए त एउटा कुरा हुन्थ्यो।
छैन होला है।
मरेको छैन।
अब तपाईँले वर्षौनी 8वटा बच्चा जन्माउनु भयो,
हजुर
8वटा एउटा क्रिकेट टिमै खडा गरिदिनु भयो, र पनि श्रीमतीको मन भरेन।
हजुर, अब के गर्ने। हजुर उसको मन भरेन, के गर्ने अब त्यस्तै रहेछ। अब चारतिर खोजी खाने, हिँड्ने केटासँग रमाइलो गर्ने। अब केटाले त अब धेरै दिन त पाल्दैन, पाल्यो भने एक रात त पाल्ला हो,
पाल्दैन। अनि केटासँग हिँड्यो भने प्रमाण चाहिँ के छ फेरि?
6-7 दिन चाहिँ अब ढुक्कै बस्ने त त्यो राम्रो होइन। अब मैले पठाएको पैसाले नै रिलिज गरेर खाने हो।
होइन, केटासँग त्यसरी हिँड्यो भन्ने चाहिँ प्रमाण के थियो भनेको नि?
ए पढ्नु त खासै छैन, तर यो सुनेको मात्र हाला हो।
छोराछोरीले देखेको।
हजुर यहाँ घरमा आएको चाहिँ त्यो केटा खुदै हो। अनि पहिले पनि त्यो डबल भइसक्यो त्यो केटा आएको, अस्तिसँग आउँदा त्रिपल भएछ, तर अस्ति चाहिँ बसेन भन्ने कुरो गऱ्यो घरको श्रीमती भन्दा, नानीहरूले पनि भन्दा बसेन भन्यो।
होइन, 47 वर्षको उमेरमा केटाहरूसँग त हुँदैन होला हौ।
होइन के गर्ने सर, त्यो अब छोरी मान्छेलाई भन्नु सकिनँ, उनीहरूको जोस जाँगर हो, जाँगरै भएर होला भन्छु। अब घरमा काम त्यति नगर्ने, अब जहिले मोबाइलमा बिजीको बिजी बिजी भएपछि।
ठुलो मोबाइल लिएर गएको छ?
हजुर ठुलो नै मोबाइल हो।
अब फेसबुकहरूमा अनलाइन देखिँदैन?
मैले एकचोटि होइन, मैले त्यो मेसेन्जरमा फेसबुकमा मैले एड गरिनँ, इमो मात्र गरेको थिएँ। पहिले मेसेन्जरमा गर्दाखेरि चाहिँ जहिले बिजी हुने, इमो पनि बिजी हुने भएर मैले पछिबाट एडै नगरेको, अनि श्रीमतीले एड नगरेको। अनि अहिले चाहिँ मैले उहीँबाट पठाइदिएको, विदेशमा पठाइदियो भन्नु थाल्यो। त्यो बेलामा नि 3-4 वर्ष कति वर्ष भन्छ माथि मैतातिर 3 वर्ष 4 वर्ष मैतातिरै बसेको।
के आपत्ति लागिलाग्यो भने तपाईँलाई?
हजुर होइन अब के गर्नु सर, एउटा मेरो तेन्जिङ शेर्पा।
दसैँ लागेछ हौ सर। तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
हजुर निम्बुटी।
तपाईँको श्रीमतीको नाम खुम्बु निम्बुटी।
हजुर निम्बुटी शेर्पा।
नाम पनि राम्रो रहेछ फेरि, निम्बुटी।
हजुर हजुर नाम चाहिँ राम्रै मान्छे हो, तर व्यवहार चाहिँ नराम्रो सर।
हो हो हो, होइन नि त।
हजुर
अब आठजनाको बच्चाको आमा, अनि यत्रो अब तपाईँको बुढेसकाल भइसक्यो, अनि यो दशा लागेन अब?
हजुर यो त दसैँ जस्तो हो नि हुन त।
अब न तपाईँको श्रीमती राम्रो भयो न तपाईँले राम्रो भयो, बिचमा अब के गर्ने खोला जाने बेलामा, होइन?
हजुर अँ हजुर अँ हो नि सर।
हो कि भने त? अब खोला जाने बेला भएन, डाँडा जाने खोला जाने बेला त भयो त उमेर त।
अनि भयो नि सर।
अनि के आइलाग्यो त हेर त, कस्तो अप्ठ्यारो। अब के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर?
अब
उहाँले हेर्दै हुनुहुन्छ नि, यहाँ हेर्छ त त्यो भिडियो त।
म हजुर म चाहिँ के भन्छु चाहन्छु भने भर्सके चाँडै सम्पर्कमा आउनु होला, अनि त्यहाँबाट म त जेसो भयो भने उ गरौँला। अनि कसैले पनि भन्छु म दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई भन्छु, कसैको आफ्नो श्रीमान होस्, कसैको गाउँको आफ्नो सरसफाइ लिएर पैसा लिएर भाग्ने कोसिसै नगर्नुहोस्। किनभने अर्कोको विदेशमा गएर कमाएको पसिनाले अर्कोको पैसामा रमाउँछु भनेर त्यो कहिले चाहिँ नसोच्नु होला। म पनि लाग्दैन, म त्यही भन्न चाहन्छु।
उँभो नि लाग्दैन। तपाईँको घर बिगार्यो कुन चाहिँ धर्माती केटा हो कि अपराधी केटा हो, होइन?
हजुर मेरो हजुर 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 बिगारेछ, तर जिन्दगी बिगार्छ, तर मेरो एउटा जिन्दगी होइन, यहाँ हाम्रो 8-9 जनाको जिन्दगी बिगाऱ्यो।
तपाईँको घर त बिगारेको छ यहाँ, तपाईँको जिन्दगी बिगारेको छ। त्यही त, बच्चा छन्।
अब बच्चा 6 जना अनि मसँग 7 जना भयो। अब उता गयो भने उसको लागि उसले एउटा ज्यान त जता पनि पाल्थ्यो, तर पनि किन यसरी पैसा सुनचाँदी लगेर जानु त भएन नि त।
त्यो त भएन।
यहाँ खाने अब केटकेटीलाई चाहिन्छ डट कपी चाहियो, केटकेटीलाई पढ्नु पऱ्यो, एउटा ज्यान त जहीँ गयो भने पालिहाल्छ सर।
कति वर्ष कतारमा दुःख गर्नुभयो?
मैले लगभग लगभग 8 वर्ष चाहिँ गरेँ सर।
8 वर्षमा दुःख गरेको सेकेन्ड भरमै छैन अब।
छैन अहिले अब अलि बच्चा भएको पैसा सबै उसले सबै लगेर गइसक्यो।
हेर्नुहोस् त, तपाईँको बुढेसकालमा 48 वर्ष पुग्नुभयो, 8-8 वर्ष चाहिँ पसिना र खुन बगायो, 50 डिग्रीको घाममा खाडी मुलुकमा कमाउनु भयो। यी यत्रो यत्रो छोरा छन्, बिहा गरेको नातिने छन्, तर त्यो 8 वर्षको कमाइ छैन, सुहा अनि जिन्दगी नै बर्बाद, कतिजनाको जिन्दगी बर्बाद हुँदैछ। हो यसरी पनि यहीँको गाउँलेहरूले पनि बुझे हुन्थ्यो क्या, सबैले सपोर्ट सहयोग गरे हुन्थ्यो क्या।
हजुर
जिन्दगी यहाँ त बिग्रिएको छ नि त।
बिग्रिएछ।
लु ठिकै छ, उसको होला जे होला, उसको स्वतन्त्र होला, तर तपाईँहरूको जिन्दगी त बिगारेर गयो
हजुर हजुर होइन हाम्रो र बालबच्चाको त जिन्दगी त बिगाऱ्यो नि त सर।
हो नि त।
हजुर अब उसलाई के अब यहाँ खानुको केही टेन्सन छैन, पैसा भन्ने बेलामा पठाइदिइरहेको छु, केही समस्या छैन।
अब पैसा कमाउनुको लागि 8-8 वर्ष चाहिँ विदेशमा बस्नु, घरमा आउँदाखेरि बुढी पनि नहुने हो, यहाँ आउँदा पीडा त अब कसलाई समाचार सुनाउनु
हजुर हजुर योभन्दा ठुलो पीडा त कसैलाई पनि हुँदैन, किनभने यो भनेको ठुलै पीडा हो।
हो।
म चाहिँ त्यही भन्न चाहन्छु। किनभने सर अब कसै पनि चेलीबेटी दिदीबहिनीहरू भाग्नुहुन्छ भने आफ्नो श्रीमानले दुःख कमाएर पसिना बगाएको पैसाहरू चाहिँ कसैले लगेर नजानु होला। जानुहुन्छ भने आफ्नो शरीरमा लगाएको कपडा लगेर जानुहोस्, अनि अरू फाल्टो पैसा लगेर नजानुहोस्। सुनचाँदी भयो, बिजोग हुन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
बिजोग हुन्छ यहाँ। कस्तो बिजोग भयो त तपाईँको?
हजुर मेरो हालत मेरो बिजोग भयो, त्यही अनुसारले मैले तपाईँलाई पनि सूचना दिएको, त्यही हिसाबले गर्दा चाहिँ कसैले पनि धोका नदिनु होला बुढेसकालमा।
होइन, अब हुनु त पहिला गएको त थाहा छैन, अब यो के अरे भिडियो हेरेर आउनुहुन्छ होला, त्यहाँदेखि छलफल त भइहाल्छ होइन।
हजुर यो थाहा छैन। हजुर हजुर भइहाल्छ।
म त विशेष गरी अर्को ठाउँ पहिला जानुको लागि किन बिहे गर्नु होला?
हजुर यो त्यो पनि हजुर अर्को ठाउँमा पहिले जानुहुन्छ भने त किन बिहा गर्नु, त्यो पहिले नै नगर्नु पर्थ्यो भन्ने चाहिँ म त्यही भन्छु।
यो अचम्मै। त्यही त, त्यो नै अचम्म छ है छोरी मान्छेको।
हजुर होइन अचम्म छ, किनभने
तर छोरी मान्छे मात्रै होइन, छोरा मान्छे नि त्यसै गर्छन्, बिगार्ने छोरा मान्छे है फेरि।
त्यसै गर्छ भन्नु। हजुर बिहा गर्नु त छोरा मान्छे हुन्छ, पहिले छोरी मान्छेले त सुरुमा त ऊ भन्दैन, तैपनि उस्तै उस्तै हुन्छ। पहिले छोरा मान्छेले ऊ गरेपछि मात्रै छोरी मान्छे हुन्छ, तर हजुर छोरा मान्छेले अर्को घर चाहिँ बिगार्नु हुँदैन, किन आफ्नो जस्तो
छोरा मान्छे नि त अर्काको घर किन बिगार्नु? तपाईँले त्यस्तो सोच्नुहुन्छ कसै छिमेकी कसै काहीँ सोच्नुहुन्छ त्यस्तो मनले?
होइन होइन सर, मैले चाहिँ यत्रो उमेर भयो अझै म अर्को छोरीभरिमा आँखाले देखिन्छ, तर अर्को घरमा बिगार्नु भन्ने चाहिँ सोच चाहिँ मैले कहिले पनि लिएको छुइनँ।
आँखा मनले मान्छेको मन बिग्रियो भने त नि हरेक हत्या, हिंसा, बलात्कार यस्तो होइन जघन्य अपराध हुने हो नि त।
हजुर मनले लिएको छैन अहिलेसम्म। हजुर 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 हुने हो यो चाहिँ। हजुर मन बिगार्नु भएन, मान्छे भएर मान्छे नै जस्तो हुनु पऱ्यो, राक्षस जस्तो हुनु भएन।
मान्छेले मन बिगार्नु भएन नि त, मान्छे मान्छे जस्तो हुनु पऱ्यो के, राक्षस जस्तो हुनु भएन। हो
किनभने म चाहिँ त्यही भन्छु सर, यत्रो भएर मैले अझैसम्म कसैको चाहिँ अब बाटोघाटो हिँड्दा त देखिन्छ, आँखाले देखेपछि हेर्नु पऱ्यो, तर त्यो मान्छेलाई हात लाउने जिस्काउने त्यो बानी मेरो आजसम्म छैन।
छैन। दर्शकबिन, शेर्पा दाईको कुराले मेरो त मन छुयो, तपाईँको छुयो कि छुएन कमेन्ट गर्नुहोस्। र विशेष गरी यी छोराहरू सबै बिजोग भए, त्यत्रो त्यत्रो वर्ष कमाएको पैसा अब यहाँ के गरौँ के गरौँ भइरहेछ। प्रहरीको पनि खोजे, जतातता खोजे, केही नलागेपछि मिडियामा आछ। एक सेयर र एक लाइक बन्छ होला, ती निमुटी शेर्पासम्म पक्कै यो भिडियो पुग्छ होला। र अरूले देख्नुभयो, कहीँ देख्नु भएन हामीलाई तुरुन्तै फोन गर्नु होला। तपाईँको श्रीमतीको फोटो त राखेर खोज्नु पऱ्यो होला नि त,
हजुर फोटो त राख्नु पऱ्यो नि सर, अनिवार्य पऱ्यो।
अनुमति छ नि तपाईँको श्रीमती, तपाईँको श्रीमती पो हो त, खोज्ने अधिकार तपाईँमा छ नि त।
हजुर मेरो श्रीमती मेरो अधिकार छ, खोज्नु जहाँ अधिकार छ। अब फोटो
एउटा घरको चल्लो हरायो भने बारीतिर खोजिन्छ, पल्लो घर अल्लो घर खोजिन्छ, कहाँ तपाईँको खोरमा पो मेरो चल्लो आयो कि भनेर खोज्नु जान्छ, यो त मान्छे हराएको छ हो।
हजुर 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 यो त मान्छे हराएको छ सर।
हो हो हो।
हजुर यो चाहिँ किनभने अब खोज्ने अधिकार पनि छ, खोज्नु पनि खोजी पनि रहेको छौँ अब।
ल अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब आउनु भन्छु म चाहिँ। पहिला पनि मामालातिर बस्नुहुन्थ्यो मम्मी, अनि मैले भाइ बहिनी स्याहार्दै बसेँ 1-2 वर्ष जति।
ए तनाव पो रहेछ त।
अनि पछाडि भाइको बिहेमा आउनुभयो मम्मी, माइला भाइलाई बिहे गर्नुभयो, मम्मी आएपछि आउनुभयो। अनि त्यस बेला मम्मी
बा माइला भाइकोमा छोराकोमा छ कि बा?
छोराकोमा छैन, फोन गरिसकेको, माइला भाइ नै आउनुभएको थियो खोज्नुलाई।
फोन गर्नुभयो उहाँलाई?
अनि माइला भाइको बिहे भएपछि अनि हामी छुट्यौँ, फाल्टै बस्यौँ। अब मम्मीले देख्नु सक्नु भएन। मैले त्योभन्दा अगाडि 4 जना भाइ पनि स्याहार्दै बसेँ, तपाईँको पढिनँ पनि, मैले बिहे गर्नु बाध्य भयो। अनि भाइ पनि स्याहार्दै बसेँ।
आमाको कारणले हो त्यो पनि, तपाईँको भविष्य।
हजुर, आमा बाहिरतिर बस्ने डुल्ने। अनि एकचोटि आमालाई कुट्न त हुँदैन थियो, एक कुट्दै थिएँ एकचोटि, गाउँतिर किन कति छाडेर हिँड्छ, सरकार घरमा किन बसिन्छ भनेर कुट्दै थिएँ। त्यहाँबाट देख्नै सक्नुहुन्न क्या मैले
अनि घरमा आउँदैन त, त्यो 2 वर्ष घरमा नआउने, अनि मम्मी अनि छोराछोरी तपाईँ कहाँ पढ्ने, कुन स्कुलमा पढ्ने होइन, बच्चाहरू मसिनै थियो होला होइन।
आउँथेँ। हजुर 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 हजुर।
हेत्तेरिका, छोरी मान्छेले चाह्यो भने बिगार्छ भन्ने खालको चाहिँ गतिलो उदाहरण र प्रमाण चाहिँ यहीँबाट पाइयो। किनभने सोझो परिवार हो, शेर्पा हो, किनभने घुलमिल छैन त्यत्रो सङ्ख्यामा, त्यत्रो चाहिँ समाजमा भिजेको छैन र यस्तो तरिकाले उहाँको परिवार तहस नहस बनायो। जसले अहिले लुकाएर राखेछ अथवा कसको भनाइमा बस्नुभएको छ भने यो साह्रै गलत है निमुटे शेर्पा दिदी भन्छु म त होइन। तपाईँले यो भिडियो हेर्नुभयो भने हामीलाई कल गर्नु होला है भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।